दर्शकवृन्द नमस्कार। अन्तत घुस प्रकरणमा मुछिएका मन्त्री गुप्तालाई कारबाही गर्न चौतर्फी दबाव बढेपछि घुस डिल प्रकरणमा मुछिएका मन्त्री गुप्ताले दिए राजीनामा। दर्शकवृन्द, राजीनामापछि मन्त्री गुप्ताको प्रतिक्रिया, प्रविधिको उच्चतम प्रयोग शिकार अरू नबनुन् भन्दै रुँदै निस्किए मन्त्रालयबाट। दर्शकवृन्द, एक वर्षमा ओली मन्त्री परिषदका दुई मन्त्री र एक राज्यमन्त्रीको जागिरी चैट। संसदमा रासपाले सोध्यो, गृहमन्त्रीको नैतिकता कहिले जाग्ने हो भन्दै आगो ओकले। न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाई ओलीको क्याबिनेटमा आउनु, सांसद ज्ञानेन्द्र शाहीको कडा प्रहार। भ्रष्टाचार गर्न नपाई ओली क्याबिनेटमा जानु भन्ने ज्ञानेन्द्र शाहीको अभिव्यक्तिप्रति एमालेको आपत्ति। एमाले बोल्यो, रेकर्डबाट हटाउन प्रस्ताव। दर्शकवृन्द, आज पनि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधि सभा बहिष्कार अभियान आज पनि जारी राखेर देउबाको प्रधानमन्त्री लोभले भूमि विधेयकमा ओलीलाई लाभ, शर्तमा उपेन्द्र राजी, अन्यलमा महामन्त्रीहरू। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथै अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। घुस डिल प्रकरणमा मुछिएका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएका छन्। एमाले प्रमुख सचेतक महेश बार्तौलाले मन्त्री गुप्ताले आज बिहान पदबाट राजीनामा दिएको जानकारी नेपाल खबरलाई दिएका छन्। दर्शकवृन्द, बार्तौलाले भने उहाँ मन्त्री गुप्ताले आज बिहान राजीनामा बुझाउनु भएको छ। कास्कीका तत्कालीन मालपोत कार्यालय प्रमुखको सरुवा थमौतिर भूमि आयोग जिल्ला अध्यक्ष बनाइदिने भनी 78 लाख घुस मागेको अडियो सार्वजनिक भएपछि मन्त्री गुप्ता विवादमा परेका थिए। एमालेबाट मन्त्री बनेका उनले राजीनामा दिनुपर्ने माग पार्टीभित्रैबाट भइरहेको थियो र चौतर्फी चर्को दबाव परेपछि मन्त्री पदबाट हात धुन परेको छ। दर्शकवृन्द, यता घुस लेनदेन सम्बन्धी अडियो सार्वजनिक भएपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले प्रधानमन्त्री केपी ओली समक्ष राजीनामा बुझाएका छन्। आफूमाथि लागेको आरोप अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउन सहयोग पुगोस् भनी राजीनामा दिएको उनले बताएका छन्। राजीनामा दिएपछि उनले आफूले नखाएको विष लागेको बताउँदै यस्तो प्रविधिको दुरुपयोगको शिकार अरू नहुन् भन्ने अपेक्षा समेत गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ। म अहिले त्यसैको शिकार भएँ। अब लागेको आरोप अनुसन्धान गरी सत्य तथ्य कुरा बाहिर ल्याउन सहयोग पुगोस् भनेर सम्माननीय प्रधानमन्त्री समक्ष पदबाट राजीनामा गरेको छु। उनले अगाडि लेख्छन्, प्रविधिको उच्चतम प्रयोगको शिकार अब अरू कोही पनि नहुन् भन्ने अपेक्षा गर्दै आजसम्म सहयोग गर्ने सबैलाई धन्यवाद दिन चाहन्छु भन्दै धुरुधुरु रुँदै मन्त्रालयबाट निस्किएका छन्। यस्तै दर्शकवृन्द, एक वर्षको अवधिमा केपी ओली नेतृत्व गठबन्धन सरकारको दुई मन्त्री र एक राज्य मन्त्रीको जागिर गएको छ। गत वर्षको असार 30 गते नेपाली काङ्ग्रेस समर्थनमा ओली प्रधानमन्त्री नियुक्ति भएका थिए। दर्शकवृन्द, शपथ खाएको एक वर्ष पुगेको दिन नै घुस डिल गरेको आरोप लागेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएका छन्। मङ्गलबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत उनले नखाएको विषबाट आफू शिकार भएको भन्दै आरोपबाट अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउन सहयोग पुगोस् भनेर पदबाट राजीनामा दिएको बताएका छन्। यसअघि दर्शकवृन्द, वैशाख 8 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिएकी थिइन्। विद्यालय शिक्षा ऐन माग गर्दै चैत 20 गते नेपाल शिक्षक महासङ्घको आह्वानमा काठमाडौँ केन्द्रित आन्दोलन चलिरहेको बेला भट्टराईले राजीनामा दिएकी हुन्। दर्शकवृन्द, विद्यालय विधेयक संसदबाट अगाडि बढाउने विषयमा प्रधानमन्त्री ओलीकै असहयोग भएपछि भट्टराईले राजीनामा दिन बाध्य भएको टिप्पणी हुँदै आएको छ। यद्यपि उनले अस्वस्थताको कारण राजीनामा दिएको बताउने गरेकी छन्। गुप्ता र भट्टराई दुवैजना एमालेबाट मन्त्री भएका थिए। यस्तै दर्शकवृन्द, वैशाख 10 गते ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङलाई प्रधानमन्त्री ओलीले बर्खास्त गरेका थिए। काङ्ग्रेसबाट मन्त्री भएका तामाङ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बर्खास्त भएकोमा असन्तुष्ट देखिएका थिए। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको प्रस्तावमा तामाङले बर्खास्त गरिएको दावी गरिएको छ। दर्शकवृन्द, घुस डिल प्रकरण भूमि व्यवस्था मन्त्री बलराम अधिकारी समेत मुछिएका छन्। तर घुस डिल प्रकरण आफू संलग्न नभएको अधिकारीले जिकिर गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदले उठाएको प्रश्न जवाब उनले आरोपको पुष्टि गर्न चुनौती समेत दिएका थिए। यसैगरी भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक पनि मुछिएका छन्। विपक्षी दलहरूले जेठ 13 गतेदेखि निरन्तर राजीनामा मागिए पनि लेखकले राजीनामा दिएका छैनन्। आरोपबारे छानबिन गर्न सरकारले समिति गठन गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसैगरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मङ्गलबारको प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्चस्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका हुन्। सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराए लगत्तै राप्रपा र राजसभाका सांसदले उठेर विरोध गरेका थिए। दर्शकवृन्द, त्यसपछि सभामुख घिमिरेले राजसभा सांसद शिव नेपालले बोल्न दिएका थिए। उनले भिजिट भिसा प्रकरण आफूहरूको माग अनुरूप छानबिन गर्न समिति बनाइएकोले नबस्दासम्म विरोध गरिरहने बताएका छन्। त्यसपछि सभामुख घिमिरेले राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर शाहीले बोल्न समय दिए। उनले पनि सधैँ जसो भिजिट भिसा प्रकरण आफूले उठाउँदै आएको माग बमोजिम समिति गठन नभएकाले नहुँदासम्म आफूहरूको विरोध जारी रहने बताएका छन्। दुवै दलका सांसदहरू बोलेपछि दुवै पार्टीका सांसदहरू सांसद बैठक कक्षबाट बाहिरिएका हुन्। दर्शकवृन्द, यसैगरी यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभाग मार्फत भइरहेको मानव तस्करीबारे सरकारले नसुनेको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा राजसभा सांसद शिव नेपालीले भिजिट भिसाको आवरण भइरहेको तस्करीबारे आफूले निरन्तर आवाज उठाए पनि सरकारले पेलेर जाने प्रवृत्ति देखाएको बताएका छन्। उनले अडियो प्रकरणमा मुछिएका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएर मात्रै नपुग्ने बताएका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएको समाचार आएको छ। यतिले मात्र हुँदैन, अरू मन्त्री पनि पोलिएका छन्। यस विषयमा निष्पक्ष छानबिन होस्, दोषी उप सख्त कारबाही यथाशीघ्र होस् उनको भनाइरहेको छ। साथै उनले अगाडि थपे, तर अझै पनि एउटा गम्भीर प्रश्न अनुत्तरित नै छ। सभामुख महोदय, अध्यागमन विभाग मार्फत भइरहेको मानव तस्करी प्रत्यक्ष संरक्षण र अप्रत्यक्ष संलग्नता भएका गृहमन्त्रीको नैतिकता कहिले जाग्ने भन्दै कडा प्रश्न गरेका छन्। त्यो पदको यत्रो लोभ किन हो, छानबिन समिति कहिले बन्ने हो भन्दै आगो ओकलेका छन्। दर्शकवृन्द, यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सरकार भ्रष्टाचारमा डुबेको भन्दै तीखो आलोचना गरेका छन्। मङ्गलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले मन्त्री क्वार्टरमा पैसा बुझेको प्रकरण मुछेका मन्त्रीको राजीनामाले मात्र नपुग्ने भन्दै तत्काल पक्राउ गरी छानबिन गर्न माग गरेका छन्। शाहीले व्यङ्ग्यात्मक शैलीमा भने, पहिले ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु भन्ने उखान थियो, तर अब भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु भन्ने नयाँ उखान बनेको पनि उनले बताएका छन्। सरकारका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीले घुस लिएको अडियो बाहिरसँगै राजीनामा दिएका मन्त्रीले राजीनामा दिँदैमा उन्मुक्ति पाउन नहुने उनको भनाइरहेको छ। शाहीले भने, मन्त्री क्वार्टरमा पैसा दिएको मन्त्रीले राजीनामा दिएर मात्रै सुख पाइन्छ, मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। उनले सो प्रकरणमा अन्य मन्त्रीहरू समेत नाम आएकोले उनीहरूमाथि पनि निष्पक्ष छानबिन हुनुपर्ने माग राखेका छन्। उनले भ्रष्टाचार नियन्त्रणका लागि बनेका असंवैधानिक र सरकारी निकायको भूमिका माथि पनि प्रश्न उठाएका छन्। उनले अगाडि थपे, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस प्रकरणमा के हेरेर बसेको छ? नेपाल सरकार गृह मन्त्रालयभित्र रहेको भ्रष्टाचार नियन्त्रण युनिटहरूले के हेरिरहेका छन्? सरकारका कारण देशको प्रतिष्ठा अन्तर्राष्ट्रिय स्तरमै खस्किएको उनको भनाइरहेको छ। दर्शकवृन्द, तर यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा जानु भनेर दिएको अभिव्यक्तिप्रति नेकपा एमाले आपत्ति जनाएको छ। मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमै सभामुखसँग समय लिएर शाहीले भ्रष्टाचार गर्न नपाए ओली क्याबिनेटमा जानु भनेर अभिव्यक्ति दिएका थिए। ज्ञान नपरे काशी जानु, न्याय नपाए गोर्खा जानु भन्ने चलन थियो। भ्रष्टाचार गर्न नपाए ओलीको क्याबिनेट जानु शाहीले भन्ने मन्त्री क्वार्टरमा पैसा दिएको छ, राजीनामा दिएर स्वीकृत हुन्छ, भ्रष्टाचारको पनि देश हो भनेर नाम लेखाउनुहोस् तपाईँहरूको सरकारले। लगत्तै एमाले सदस्य सुनिता बरालले सरकारको नेतृत्वकर्ता प्रधानमन्त्री ओलीमाथि लगाएको आरोपप्रति आपत्ति जनाएकी हुन्। उनले गल्ती गर्ने मन्त्रीमाथि कारबाही माग आफूहरूले पनि गरे पनि सरकारको नेतृत्वमाथि अनगल आरोप लगाइएको भन्दै शाहीको अभिव्यक्ति संसद रेकर्डबाट हटाउन माग गरेकी छन्। त्यस लगत्तै सभामुख देवराज घिमिरेले नियमावली सम्बन्ध ध्यान आकर्षण भएको बताएका छन्। घुस प्रकरण विवादमा परेका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले मङ्गलबार नै राजीनामा दिएका छन्।
दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। गत असार 31मा प्रधानमन्त्री नियुक्ति भएका एमाले अध्यक्ष केपी शर्मा ओलीको सबैभन्दा धेरै लगाव भूमितिर देखिएको। उनले संसद अधिवेशन छलेर अध्यादेश पनि ल्याए, तर राष्ट्रिय सभाबाट पारित हुने अवस्था देखिएन र यसलाई होल्ड गरेर फेरि विधेयकका रूपमा अगाडि बढाए। यो विधेयक पनि राष्ट्रिय सभामा काङ्ग्रेस र एमाले अल्पमत भएको कारण गाह्रो थियो, तर त्यो पनि सशर्त सल्टिने भएपछि अब विधेयकमा राखेका प्रावधान संशोधन हुने अवस्था लगभग टरेको जस्तो देखिन्छ। भूमि विधेयकमा धेरै संशोधन प्रस्ताव परेका छन्। नेपाली काङ्ग्रेस महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले भूमि विधेयकलाई जस्ताको तस्तै पारित हुन नदिने भन्दै कसिएका थिए, तर सभापति देउवा यसको पक्षमा छैनन्। उनी जसरी हुन्छ प्रधानमन्त्री ओलीलाई साथ दिएर विधेयक पारित गराउने पक्षमा पुगेका छन्। प्रधानमन्त्री भने लोभले सभापति देउवा ओलीका हरेक नकारात्मक पक्षलाई पनि साथ दिइरहेका छन्, तर देउवाले बाहिर राखेर हेर्ने हो भने भूमि सम्बन्धी विधेयक काङ्ग्रेस र एमाले बीच निकै ठुलो मतान्तर छ। दर्शकवृन्द, विधेयकमा भएका केही प्रावधानहरू संशोधन भई अभिष्ट पुरा नहुने भएको कारण ओली छोटो र छिटो बाटोबाट यो विधेयकलाई पारित गराउन खोजिरहेका छन्। यसैका लागि सोमबार राति बालुवाटार तीन नेताले गहन छलफल गरेका छन्। सुरुदेखि विरोधमा रहेका जसप नेपाल अध्यक्ष उपेन्द्र यादव पनि भूमि विधेयक पारित गराउने कुरामा सशर्त राजी भएको बताइएको छ। देउवाले नै उपेन्द्रजीका केही समस्या हुन त्यसमा प्रधानमन्त्रीले हेर्नुहुन्छ, यो विधेयक चाँडो पारित गराउँ, हामी 2084सम्म मिलेर जानुपर्छ भन्ने प्रस्ताव गरेका थिए। अध्यक्ष यादवले भूमि विधेयक पारित गर्ने बारे सकारात्मक प्रस्ताव बालुवाटारबाट भएको छ। दर्शकवृन्द, यसपछि एक महिना अगाडिबाट सरकारले दिएको समर्थन फिर्ता लिने उपेन्द्रको बोली पनि बन्द भएको स्रोतको भनाइरहेको छ।